यो चाहिँ मेरो बुढी मामा ल हो, यहाँ अगाडि घर छ है। निस्किन्छु होला, होला निस्किन्छु। अरे म लगभग आजभन्दा 13-14 वर्ष अगाडि आएको थियो होला म यहाँनिर बुढी मामालाई। देख्नुभयो म आइपुगेँ नि, खोज्दै खोज्दै त पल्लो घर पुगिरहेको थिएँ म खोज्दै। मलाई अलिअलि याद छ, त्यस्तो साह्रो याद छैन। ए तलतिर बस्नु चाहिँ तलतिर मासतिर बस्नु नि, यही भएर त ए त्यत्रो खसी पाल्नुहुन्थ्यो नि यहाँनिर। मकै त सबै मर्छ नि दाजु, पानी आएको नआएको कतिको। यतातिर त नि खोलाबाट तान्दा नि हुन्थ्यो होइन र? मलाई 10-12 वर्ष अगाडि यहाँनिर सुतेको मलाई याद छ, यहाँ सुतेको थिएँ होइन। यही हो, यहाँ त आप भइसक्यो। हावा चाहिँ कडा बगरमा बसेर यहाँनिर चाहिँ घरमा गर्मी छ, यहाँ हावा बसिरहेको कुरो भएन। दाजुभाइ हो, अब हामी झुलिङ पुल चढ्न आँट्यौँ। सट्ट झोकेर चढ्नुपर्छ भन्छौँ झुलिङ पुलमा। हामी जाँदैछौँ घुम्ने।
ए भाँचेको छ त
यस्तो छ अनि यति लामो पुल छ नि साथी, यो पुल गर्नु यति टाइम लाग्छ नि तल यस्तो हेर्दा यति देखेको होला कि। हेरिदिनुहोस् तपाईँहरू पनि होइन एकलट, यति टाइम लाग्छ यो पुल कट्नलाई। राम, फेरि यो टक्क घुमाउने के भन्छ है। अनि अब कतिलाई थाहा छ होला, थाहा छैन होला होइन मित्रहरूलाई।
त यो यहाँ पनि त्यस्तो ट्रान्जिसन भिडियो चाहिने ल, म अगाडि जान्छु।
ल यो बस्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ यो माघे गते मेला लाग्छ। र सर अरुण नदीको भ्यू ठाउँ गाउँ यही हो अरुण नदी भने। ल ल अब हामी त भिडियो बनाइदिन्छौँ साथीको, एकदम बबाल भ्यू देखिरहेको छ। अझ हामी यो साइडबाट अलिक अगाडि जान्छौँ, हेरौँ है त साथीको भिडियो बनाइदिन्छु म।
कहाँ सुक्यो मायाको सागर।
ल साथीभाइ हो, हामी बगर आइपुग्यौँ। कस्तो चिप्लियो, कस्तो चिप्छ जान बिस्तारै बिस्तारै। ल यो चाहिँ मेरो बुढी मामा ल हो, यहाँ अगाडि घर छ है। निस्किन्छु होला, होला निस्किन्छु। अरे म लगभग आजभन्दा कम्ती पनि मेरो ख्यालमा एभरेजमा भनेको 13-14 वर्ष अगाडि आएको थियो होला म यहाँनिर बुढी मामालाई। सो आज त्यतिकै यत्तिकै अब त्यहाँ साथीको काम थियो, आयो यता निस्क्यो। यहाँनिर अगाडिको देखेको हल्का देखेको घर हो। त्यस्तै छ, निस्किन्छौँ होला सायद, निस्किन्छौँ होला होइन, निस्किन्छौँ। त्यसै एक शब्द बोलेर अब निस्किहाल्छौँ हामी। घर जान ढिलो हुन्छ, बाटो एकदम झुर। त्यस्तै त्यस्तै रहेछ साथीभाइ हो, हेर्नु पऱ्यो, मन पराइदिनु पऱ्यो भ्लग। हावा चाहिँ यसो घुम्नु काम हुन्छ, यसो अलिअलि के कस्तो छ यता भेटेर होला
यही हो हालिदिउँ,
होला जस्तो लाग्छ। कता हो कता
यही होला
के जानु र भन्दा पनि जानै छ। अलिक अगाडि साइडमा लगा, यसो घुम्दै अगाडि साइडमा लगा।
यहीँ रोक्नु
ल हामी यसो बगरतिर घुम्छौँ। मेरो बुढी मामालाई हो कि होइन भनेर कता हो कता, ऊ पर घर चाहिँ हो कि बा पर घर चाहिँ हो जस्तो लाग्यो। पल्लो बाटो चाहिँ साथी त्यहाँ, यहाँबाट होइन, पल्लो बाटो चाहिँ हो, पल्लो बाटो चाहिँ हो।
यही बाटो जान्छ होला यो।
मामा बुढी मामालाई पनि गाह्रो पर्ने भयो चिन्नलाई होइन। त्यो 14-15 वर्षपछि आयो। त्यसपछि मामा चाहिँ अघि मैले मामालाई माथि नै भेटाएको थिएँ। यसो मामासँग यसो बोलहरू पाएको बेला त्यसो निस्क्याउन त भन्ने सोच त्यस्तै हो। धेरै राम्रो सोच भएको मान्छे नि म त होइन साथी। अनि अब प्रुफ गरिदिइसक्ने हाम्रो साथीले होइन, चस्सा निस्क्यौँ, के हुन्छ कसो हुन्छ हेर्दै गरौँ। मामालाई खोज्नु मलाई गाह्रो भएर देख्नुभयो म आइपुगेँ नि, खोज्दै खोज्दै त पल्लो घर पुगिरहेको थिएँ म खोज्दै, चट्ट लाएर। यहाँ चाहिँ हो नि त, त्यति नजिक त होइन भन्छु क्या म। यो चाहिँ घर हो नि त। मलाई अलिअलि याद छ, त्यस्तो साह्रो याद छैन। ए तलतिर बस्नु चाहिँ तलतिर मासतिर बस्नु नि, यहाँ पार्दैन बाजे। मलाई याद आयो, याद आयो, यस यही भयो त। ए त्यत्रो खसी पाल्नुहुन्थ्यो नि यहाँनिर। अहिले चाहिँ गाईबस्तु चाहिँ भैँसीहरू तलै यहाँ त्यत्रो खसी पाल्नुहुन्थ्यो।
पाल्नुहुन्थ्यो नि, पालेको देखेको थिएँ यहाँ मास्तिपट्टि।
माथिपट्टि छ नि
यहीँनिर पुरा लम्बा छ क्या। नखाने पाजु।
यो त हाम्रो जस्तै रहेछ नि ठाउँ।
अँ गर्मी त्यस्तै हो, गर्मी।
हाम्रो ठाउँ जस्तै रहेछ क्या।
यहाँ चाहिँ हो नि त रियल घर चाहिँ, यहाँ आएको चाहिँ
राम्रो क्या, यस्तैमा ठिक हुन्छ यार। उहाँभन्दा पनि बाटो राम्रो हुनु
ठिकै हुन्छ। ती बाटो ठिकै हो त्यतिको। पहिले त्यो पनि थिएन त, किनार किनार झर्छु कि भन्दा हिँड्नु पर्थ्यो। अहिले त हेर्दा बाटोमा सजिलो पो छ। मकै त सबै मर्छ नि बाजु,
सबै मरिगयो नि धान त।
पानी आएको नआएको कति भयो। यतातिर त नि खोलाबाट तान्दा नि हुन्थ्यो होइन र? मलाई 10-12 वर्ष अगाडि यहाँनिर सुतेको मलाई याद छ, यहाँ सुतेको थियौँ हामी। र यही हो के भन्छ खोर्सानी के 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 भन्ने ठाउँ राम्रो छ। गाउँ भनेको माथि हो, यहाँ बसी बसाइ माथिको घर चाहिँ मैले अहिलेसम्म पुगेको छुइनँ। सो यहाँ चाहिँ पहिले नै आएको थिएँ 10-12 वर्ष अगाडि। आज है अब एकछिन बोलिन्छ, हामी निस्किहाल्छौँ, घर पनि जान ढिलो हुन्छ, 5 बजिसक्यो
लाइन लागेन होला है।
है। यहाँनिर हाम्रो साथीहरू के हो, भैँसी हो एउटा गोरु
भैँसी र पाडो पाडो
गोरु गोरु कस्तो पाडो त गोरु होइन,
ए गोरु रहेछ।
थोरै भन्छन् थोरै। छकडाको बोट हेर्न आएको साथीभाइ हामी चाहिँ खास गरी छकडाको बोट अरे बायो। ल विदेशतिर फल्ने छकडा यता पनि फल्दो रहेछ, थाहा थिएन है।
हुन अलि हावा पानी नमिले क्या विदेशमा हुँदैन भएको।
ए छकडाको
साथी देखाउ त कस्तो रहेछ छकडाको बोट,
बयर जस्तै छ त। ए छकडाको दाना ए
के छ भित्र? नङ्ग्रा तेरो छकडा भन्दा तेरो नङ्ग्रा ज्यादा आयो। यस्तो रहेछ है, मैले पनि देखेको थिइनँ छकडा बोट चाहिँ, मैले नि नेपालमा चाहिँ पहिलोपल्ट देखेको।
त्यही त। पिपल उम्रिरहेको छ त छकडामा त।
नाइस पिपल उम्रिरहेको रहेछ।
पिपल उम्रिरहेछ त।
लग्यो जस्तो लाग्छ त अहिले हगेको होला जस्तो लाग्यो।
होला होला।
रहेछ गोरसोट मौरी सौरी चाहिँ रहेछ टन्न।
मौरी कि दह्रो हुँदो रहेछ यहाँ त।
जस नेपालमा पानी नपर्ने समय चाहिँ सबैतिर रहेछ है, सबै। यो म के भन्छ मकै मरेर केही नै रहन्छ, सबै ध्वस्त मकै।
हाम्रो त तराई प्लेस हो, हामीले पहाड मिलै छोडेको।
त्यस्तो रहेछ।
पहिले भोजपुर टाइमके,
भोजपुरै हो, भोजपुरै हो पनि।
अहिले कहाँ बस्नुभएको छ?
अहिले उर्लाबारी
अहिले
ए ल ल ठिक छ।
मोरङ।
उता आउनुभएको दुईजनै?
हजुर
ऊ उसको बुढी मामुलाई हो यहाँ
मेरो बुढी मामालाई हो यहाँ,
ए यहाँ
पल्लो
ए पल्लो घर मेरो बुढी मामालाई।
ए पल्लो भन्दा लालबारी कहाँ?
को के नाम थाहा भएन, यही घर है।
यही
यही घर, त्यही घर, एउटै घर त रहेछ नि होइन?
यो त्यो ममा
मेरो बुढी मामालाई।
बाबाहरू चाहिँ के थाहा थापा।
त्यहाँदेखि थापाको त्यहाँदेखि
ए ठिकै छ,
राम्रो रहेछ ठाउँ, हाम्रो ठाउँ जस्तै क्या, ठ्याक्क तल सिधा उता पहाड,
ठिकै
चट्ट पार्छ। ल अब लाग्छ हामी अगाडितर्फ, अब घर पनि जान्छौँ।
रमाइलो क्या,
ठिकै।
के केले पासो पासो आएको छ भाइ, झ्याङ झ्याङ भइसक्यो।
डुल्दै डुल्दै
अब लाग्छौँ घर पनि लाग्नुपर्ने। आएको बेला अब मेरो लिचीमा त्यो लिचीकोबाट त्यही हो।
म दबाई हान्दिनँ भन्छ, म दबाई हान्दैन।
झार्नु ए दबाई हान्दाखेरि चाहिँ हुनुहुन्छ होला अलिअलि
टाउकोमा लाग्छ नि।
लाग्छ होला बाजु, माथिबाट माथि फाल्नु हुँदैछ।
हजुर
ऊ लुन नि जमी लडिन्छ नि, यो दुःख नगरौँ न। यो आँप बोटामा पाकेको आँप
यतापट्टि यता तपाईँ पछाडि हेर्नु त, तपाईँ पछाडि हेर्नु न, तपाईँ पछाडि हेर्नु त।
बाबा लाग्छ है। यता
अँ
सब आँप बगैँचा माथि चढिरहनु भएको छ।
हो त्यो एउटा दाना छ।
5:30 भइहालेछ। अब चाहिँ फोन घुम्ने बेला लुना नि भयो पाजु, भयो भयो क्या पाजु, भयो, ज्यादा आँप भइसक्यो। रुखमा बसेर हल्लाउनु हुँदैछ कोही चाहिँ।
भयो दिदी भयो, पाक्छ नभएदेखि तातो अब
त्यो चाहिँ दानाको बोट चट्ट लगाएर रुद्राक्षको बोट झर लाग्छ टाउकोतिर।
होइन,
जिरो प्रोफाइल चाहिँ खिचिहाल्नु, पक्रिन
पर्खिन, म सिस्ने पठाइहालेँ।
चढेका छन् तिनीहरू।
म अरुणकोबाट ए
के छ?
कम जाति घरमा गुनगुन आउँछ होला। हावा चाहिँ कडा बगरमा बसेर यहाँनिर चाहिँ घरमा गर्मी छ, यहाँ हावा बसिरहेको कुरो भएन। अरू नि टक्क धमिलो आयो नि, सफा छ, सफा छ त। अहिले साथी एक दुईवटा फोटो खिचिदियो। माछा मार्नु नदिनु चाहिँ जाली यस्तो छ अरू पर खोला त्यो।
हुँदैन करेन्ट हानेको हानेको जस्तो भने करेन्ट कहाँ यता भने करेन्ट हानिरहन्छ नि त, उँधो उँधो
अनि जस्तै करेन्ट हान्यो नि यहाँ, अनि मरेर मर भन्दा नि बगाएर लग्यो होला नि।
त्यो करेन्ट हान्दा उगाउँछ नि त माछाहरू सबै उगाउँछ,
अनि माथि मरेर त बगाउँदैन भन्न खोजेँ।
उगाउँछ।
अनि के हुन्थ्यो दोस्तो, बाटो यस्तो छ, यो त बरु राम्रै हो। अरू यहाँ छ। अब हामी तरेर बारी पारी धनकुटा जान्छौँ। अहिले हामी भोजपुर जिल्लामा परिरहेको छौँ। एकदम गाह्रो भयो साथीलाई, यो बाटो झन् झुर्यो, मान्छे हिँड्ने बाटो भन्दा गएको जुरेको बाटो। अब चाहिँ हामी यहाँबाट चाहिँ भनेको हामी झुर्लिङको पुल तर्छौँ, पुलबाट साथी जान्छ। अनि पारी स्कुल छ, अनि त्यो पारी हो भनेको के पो भन्छ, दमार भन्छ यहाँ पारीलाई चाहिँ। स्कुलहरू देखिरहेको छ अलिअलि। अनि दमारबाट चाहिँ हामी यो खाँदबारी जाने रोड भेट्छ है त्यहाँनिर, म त्यहाँबाट पनि भिडियो बनाउँछु। त्यहाँदेखि चाहिँ खाँदबारी जाने रोड भेट्छ, त्यहाँदेखि चाहिँ हामी सरासरी लेकुवातर्फ लाग्छौँ। त्यो अहिले चाहिँ हामी ठिक्क दमार आइपुग्यौँ।
हेलो,
ए दमार यहाँ 12सम्म +2सम्म स्कुल चाहिँ यहाँ छ, सानो माध्यमिक विद्यालय अरे दमार।
अनि भोलि मात्र हिँड्ने यहाँनिर पानी पऱ्यो।
सो हामी बाटो निस्क्यौँ, बाटो अफरोड सकेर हामी निकै हामी त पर हो नि बुढी मामालाई त। सो अब यो चाहिँ भनेको यो बाटो यता अब लेका पुगिहालिन्छ साइडबाट जाँदा।
हामी अर्कैतिर थियौँ कि
यो भनेको खाँदबारी तुमलिङटार शङ्खसभा जाने बाटो यो पऱ्यो, यता छ साइड जानुपर्छ।
त्यतातिर त पानी परिरहेको अहिले
सो यो साइड चाहिँ भनेको लेका जान्छ। अब हामी यो लेका साइड जान्छौँ, लेका जान्छौँ अनि अगाडि पुग्छौँ।
होइन, घर त जान्छौँ त्यहाँनिर। अहिले अरुणमै छौँ क्या।
अब साथी मम्मीसँग बोल्दैछ, अनि सो अब लाग्छ अलि माथि पुग्छौँ।
अनि यतिखेर आएर कतिखेर आइपुग्नु?
अनि अब त्यस्तै त्यस्तै हो, पुगिन्छ।
के को काम? ए आज 10 दिन, ए भोलि 10 दिन।
अब लाग्छौँ यहाँबाट हामी
अहिले अरुण खोलामा छौँ हामी।
काम पऱ्यो हात भन्नु लाग्छ हामी त्यो अगाडितर्फ। अब त्यो लगभग भिडियो नै बनाउँदिनँ होला, त्यस्तै हो।
पानीमा भिजेकै छैन, त्यो पानीमा भिजिन्छ भनेर त रोकेर डुबेको त।
ल अब हामी लाग्छौँ है त, मम्मीसँग बोल्दैछ त्यो साथी।
किन
आकाशैमा नौलखे तारा, तारालाई ढाक्ने कालो त्यो बादल,
यो चाहिँ एकदम हेरौँ हेरौँ लाग्ने धानबारी रहेछ। सो हामी एकछिन फोटो सोटो खिच्यौँ, ए कति ज्यादा रहेछ ल।
चस्मा बिना आँखा उयो भयो।
ठिक छ ठिक छ। सो यहाँनिर दामी हरियो चाहिँ दामी देखिने क्या यो धान त होला नि होइन,
जाने हो।
धानै हो। ल वास्तवमा हुँदैन एक दुईवटा फोटो हान्छ, लाग्छ यहाँबाट।
बादल छिचोली आउने छु म त, लिन तिमीलाई मेरो यो साथ। आउन मसँग उडेर हेर।
सो हामी चाहिँ अलिअलि निकै माथि आइपुग्यौँ, लिएको तल अरू अलिअलि यहीँनिर देखिरहेछ। सो अहिले हामी पञ्चे मुनि छौँ, अब हामी पुग्न लाग्यौँ माथि डिकुरे, हाम्रो डिकुरेतिरै बसोबास हो।
यो यता कहाँ छ क्या
यहाँ हाम्रो साथी आजभन्दा 5-10 वर्ष अगाडि, 5-6 वर्ष अगाडि आएको थियो अरे यहाँ तल यो गाने गाउँ कतातिर, यता तलतिर कता गाउँतिर जन्ती आएको थियो अरे, यो कता थाहा भएन अरे।
जन्ती
हामी लागिहाल्छौँ यहाँबाट। अब आजलाई यति नै लगभग हुन्छ, अब अरू एपिसोडमा आउँछ भ्लगहरू हेरिदिनु पऱ्यो। 2-3 एपिसोड गरेर लाउँला। अब भोलिको के हुन्छ भोलि नै हेरौँला। अब आजलाई चाहिँ यति नै भन्नु लाग्छ मेरो ख्यालमा, अब हेरौँ के कसो हुन्छ। हामी लागिहाल्छौँ यहाँबाट। म कुदाउँ?
कुदान रहेछ।
ल म कुदाउँछु अब, bye guys।
The next day.
Oh no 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 na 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 na। माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन खालि।